नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। भारत र फिनल्याण्ड बीच आज नयाँ दिल्लीमा पर्यावरणीय सहयोग, प्रवासन तथा गतिशीलता, साझेदारी तथा सांख्यिकी लगायत विभिन्न क्षेत्रमा थुप्रै सम्झौताहरू आदान प्रदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा 11औं रायसिना डायलगको उद्घाटन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा चारवटा डिजिटल उपकरणहरूको शुभारम्भ गर्नुभएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतको आन्तरिक उत्पादनले मोबाइल डाटाको लागतमा 97% कमी आएको बताउनु भएको छ। नेपालमा आज बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज भारत र इंग्ल्याण्डबीच प्रतिस्पर्धा हुनेछ। अब समाचार विस्तारमा। भारत र फिनल्याण्ड बीच आज नयाँ दिल्लीमा पर्यावरणीय सहयोग, आप्रवासन तथा आवागमन साझेदारी तथा सांख्यिकी लगायत विभिन्न क्षेत्रमा थुप्रै सम्झौताहरू आदान प्रदान भएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आज फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टबसँग विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोगलाई सुदृढ पार्ने विषयमा चर्चा गर्नुभयो। उहाँहरूले बहुपक्षीय मञ्चहरूमा सहयोग सहित आपसी हितका क्षेत्रीय र वैश्विक मुद्दाहरूमा पनि दृष्टिकोण साझा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त वक्तव्यमा विश्व अस्थिरता र अनिश्चितताको चरणबाट गुज्रिरहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, युक्रेनदेखि पश्चिम एसियासम्म विश्वका धेरै क्षेत्रहरूमा संघर्ष जारी छ। श्री मोदीले भन्नुभयो, यस्तो वैश्विक वातावरणमा भारत र युरोप दुई प्रमुख कूटनीतिक शक्तिहरू आफ्नो सम्बन्धमा सुनौलो युगमा प्रवेश गर्दैछन्। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारत र युरोप बीचको बढ्दो सहयोगले वैश्विक स्थिरता, विकास र साझा समृद्धिलाई बलियो बनाइरहेको छ।
2026 की शुरुआत में ऐतिहासिक Bharat European Union free trade agreement हुआ। ये एग्रीमेंट भारत और फिनलैंड के बीच ट्रेड, इन्वेस्टमेंट और टेक्नोलॉजी सहयोग को और प्रबल करेगा। डिजिटल टेक्नोलॉजी, इंफ्रास्ट्रक्चर और सस्टेनेबिलिटी जैसे क्षेत्रों में भारत और फिनलैंड महत्वपूर्ण साझेदार हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा 11औं रायसिना डायलगको उद्घाटन गर्नुहुनेछ। फिनल्याण्डका राष्ट्रपति अलेक्जेन्डर स्टब उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ र मुख्य भाषण दिनुहुनेछ। रायसिना डायलग भू राजनीतिक र भू अर्थशास्त्रमा भारतको प्रमुख सम्मेलन हो, जुन अन्तर्राष्ट्रिय समुदायले सामना गरिरहेका सबैभन्दा चुनौतीपूर्ण मुद्दाहरूलाई सम्बोधन गर्न प्रतिबद्ध छ। रायसिना डायलगमा 110 देशका मन्त्रीहरू, पूर्व राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरू, सांसदहरू, सैन्य कमाण्डरहरू, उद्योग प्रमुखहरू लगायत प्रतिनिधिहरूको उपस्थिति रहनेछ। यस वर्षको विषय साकार दावी आवाज उन्नति रहेको छ। 3 दिनको अवधिमा विश्वका नीति निर्माताहरू र विचारक नेताहरूले एक अर्कालाई विभिन्न ढाँचामा बातचीतमा संलग्न गराउनेछन्। 110 देशका लगभग 2700 सहभागीहरूले व्यक्तिगत रूपमा डायलगमा भाग लिनेछन्। यस कार्यक्रमलाई विश्वभरिका लाखौंले विभिन्न डिजिटल प्लेटफर्ममा हेर्न सक्नेछन्। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा चारवटा डिजिटल उपकरणहरूको शुभारम्भ गर्नुभएको छ। यस अवसरमा उहाँले औपचारिक रूपमा मस्कट प्रगति र विकास वर्ष 2027 को लागि महिला र पुरूषको प्रतीक अनावरण गर्नुभयो। यी उपकरणहरूमा house listing block creator web application, HLO mobile application, self counting portal र census management and monitoring system portal समावेश छन्। गृह मन्त्रालयले भनेको छ, centre for development of advanced कम्प्युटिङले देशभरि कम्प्युटेशन अपरेशनलाई सुविधा प्रदान गर्न यी उन्नत डिजिटल प्लेटफर्महरू विकास गरेको छ। केन्द्र सरकारले गत वर्ष 16 जुनमा जनगणना गर्ने घोषणा गरेको थियो। वर्ष 2027 को जनगणनालाई दुई चरणमा सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। पहिलो पटक जनगणना डिजिटल रूपमा सञ्चालन हुने र स्वगणनाको विकल्प पनि हुनेछ। यस अन्तर्गत घर घर गएर सुरक्षित मोबाइल एपको प्रयोग गरी डाटा संकलन गरिनेछ। यसका लागि देशभरि 30 लाख भन्दा अधिक गणक, पर्यवेक्षक र अन्य जनगणना अधिकारीहरू परिचालन गरिने मन्त्रालयले जनाएको छ।
श्रीलंकाका विदेश मन्त्री विजिता हेरात 11औं संस्करणको रायसिना डायलग 2006मा भाग लिन आज नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल पोस्टमा भारत र श्रीलंकाबीच घनिष्ठ र बहुआयामिक साझेदारी रहेको बताउनु भएको छ। मरिससका विदेश मामला, क्षेत्रीयकरण तथा अन्तर्राष्ट्रिय व्यापार मन्त्री धनञ्जय रामफुल रायसिना डायलग 2026मा भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक पोस्टमा भारत र मरिससले संस्कृति र सम्पदामा आधारित सतत साझेदारी रहेको र जनसम्बन्धको आधार बलियो रहेको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज कर्नाटकको बेलगावी जिल्लाको चिकोडी तालुकको यादुरमा पुनर्निर्मित वीरभद्रेश्वर मन्दिरको उद्घाटन गर्नुभयो। उहाँ मन्दिरमा भगवान शिवको महाकुम्भ अभिषेकमा पनि भाग लिनुभयो। यस अवसरमा उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, भारत एउटा राष्ट्र मात्र होइन, एउटा जीवन्त सभ्यता हो। सिन्धु उपत्यकादेखि कन्याकुमारीसम्म चेतनाको निरन्तर प्रवाह हो। कार्यक्रममा राज्यपाल थावरचन्द गहलोत, कर्नाटक राज्यमन्त्री सतीश जारकीहोली र अन्य गणमान्य व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ओडिशाका पूर्व मुख्यमन्त्री बिजु पटनायकलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री श्री मोदीले ओडिशाको प्रगतिलाई अघि बढाउन बिजु पटनायकले दिनुभएको योगदानलाई सदैव सम्झना गरिने बताउनु भएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतको आन्तरिक उत्पादनले मोबाइल डाटाको लागतमा 97% कमी आएको बताउनु भएको छ। उहाँ स्पेनको बार्सिलोनामा मोबाइल वर्ल्ड कांग्रेस 2026मा लागत समस्या सम्बन्धी सत्रमा बोल्दै हुनुहुन्थ्यो। श्री सिन्धियाले भन्नुभयो, प्रतिस्पर्धी बजारहरू, डिजिटल सार्वजनिक बुनियादी ढाँचा विकासको भारतको परिवर्तनकारी मोडलले किफायती र नयाँ अवसरहरू विस्तार गरिरहेको छ।
The final fifth pillar, which is a derivative of the first three, is also the capability of bending the cost curve downwards.
आखिरी पांचवा स्तंभ जो पहले तीन स्तंभों से निकलकर आता है वह है लागत को कम करने की क्षमता।
10 years ago, 1 GB of data in India would cost $3 a GB.
10 साल पहले भारत में 1 GB data की कीमत लगभग $3 होती थी। आज भारत में 1 GB data की कीमत सिर्फ 9 Saint है।
Today, 1 GB of data in India costs 9 cents.
हमने इस लागत को 97% तक कम किया है।
We have reduced the cost curve by 97%.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी हो। अब रहल समाचार। राज्यसभाका 10 राज्यका 37 सीटका लागि नामाङ्कन पत्र दर्ता गर्ने कार्य आज समाप्त हुँदैछ। भोलि नामाङ्कन पत्रको जाँच हुनेछ। नामाङ्कन फिर्ता लिने अन्तिम मिति 9 मार्च हो। यी सीटहरूका लागि 16 मार्चमा मतदान हुनेछ र सोही दिन परिणाम घोषणा हुनेछ। बिहारका मुख्यमन्त्री तथा जनता दल युनाइटेडका अध्यक्ष नीतीश कुमारले आज राज्यसभा चुनावका लागि आफ्नो नामाङ्कन पत्र दर्ता गर्नुभएको छ। उहाँले पटनामा बिहार विधानसभामा सचिवको समक्ष नामाङ्कन दर्ता गर्नुभयो। बैठकमा केन्द्रीय गृहमन्त्री अमित शाह, भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन, बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी र विजय सिन्हा पनि उपस्थित हुनुहुन्थ्यो। नेपालमा आज बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। मतदानपछि प्रधानमन्त्री सुशीला कार्कीले पत्रकारहरूसँग आफ्नो विचार राख्नुहुँदै चुनाव उत्साहजनक ढंगले सम्पन्न भएकोमा खुशी व्यक्त गर्नुभएको छ। राप्रपाका रवि लामिछानेले चुच्चेपाटीमा र राप्रपाका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले तीनकुनेमा मतदान गर्नुभयो। बिहान 11 बजेसम्म 19 लाख मतदान भएको थियो। कड़ा सुरक्षामा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ।
आज नेपाल में दोपहर तक 18% मतदान हुआ। पूरे नेपाल में कड़ी सुरक्षा के बीच शांतिपूर्ण ढंग से मतदान चल रहा है। प्रत्येक मतदाता को 2 मतपत्र मिल रहे हैं। पहला मतपत्र फर्स्ट पास the post चुनाव के लिए है और दूसरा मतपत्र आनुपातिक प्रतिनिधित्व प्रणाली के लिए दिया जा रहा है। फर्स्ट पास the post प्रणाली के माध्यम से मतदाता अपने निर्वाचन क्षेत्र में नेतृत्व करने के लिए उम्मीदवार को चुनते हैं और प्रोपोर्शनल प्रणाली के तहत मतदाता उस राजनीतिक दल पर मुहर लगाते हैं जिसको वो देश के केंद्र में नेतृत्व करते हुए देखना चाहते हैं। श्वेता सिंह, आकाशवाणी समाचार, काठमांडू।
विदेश मन्त्रालयले पश्चिम एसिया र खाड़ी क्षेत्रको वर्तमान अवस्थालाई मध्यनजर गर्दै नियन्त्रण कक्ष स्थापित गरेको छ। बिहान 9 बजेदेखि राति 9 बजेसम्म टेलिफोन मार्फत नियन्त्रण कक्षसित सम्पर्क गर्न सकिनेछ। ती नम्बरहरू हुन् 1800118797 वा 011 2301 2113, 011 2301 4104 र 011 2301 7905। यस लगायत संघर्ष क्षेत्रमा भारतीय दूतावासहरूले सुरक्षा उपायहरू र सम्भावित उद्धार उपायहरूमा मदत गर्न 24 घण्टा आपतकालीन हेल्पलाइन पनि शुरू गरेका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व र शासन शैलीको प्रशंसा गर्नुभएको छ तथा आम नागरिकहरूलाई फाइदा पुर्याउन उहाँको ध्यानको प्रशंसा गर्नुभएको छ। उहाँले भारतसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने इच्छा पनि व्यक्त गर्नुभयो। श्री कार्नीले प्रधानमन्त्री श्री मोदीलाई अस्ट्रेलियाको एउटा संस्थामा अनुशासित नेताको रूपमा वर्णन गर्नुभयो। हालै प्रधानमन्त्री श्री मोदीसँग भएको भेटको प्रसंग उल्लेख गर्दै कार्नीले प्रधानमन्त्री श्री मोदी जनतासँग निकै जोडिएको बताउनु भएको छ। झारखण्डको पश्चिम सिंहभूम जिल्लाको सारन्दा क्षेत्रमा नक्सल विरोधी अभियानको क्रममा एउटा विस्फोटक उद्धार गरिएको छ, जसलाई बम विरोधक टोलीले घटनास्थलमै निष्क्रिय पारिएको छ। जरैकेला थाना क्षेत्र अन्तर्गत एडेलबेडा र बाबुडेरा बीच सड़क किनारमा खोजी अभियानको क्रममा उक्त विस्फोटक उद्धार गरिएको थियो। विशेषज्ञहरूले पुष्टि गर्दै भनेको छ, यो एक शक्तिशाली विस्फोटक उपकरण थियो जसलाई पछि निष्क्रिय गरिएको छ। लागू पदार्थ नियन्त्रण ब्यूरोले भारत म्यानमार सीमाबाट 36 किलोभन्दा अधिक मेटाम्फेटामाइन र लगभग 1 किलो हेरोइन जफत गरेको छ। यसको मूल्य लगभग 31 करोड़ रूपियाँ रहेको बताइएको छ। ब्यूरोको अनुसार घटनामा संलग्न भएको आरोपमा एक म्यानमारका नागरिक सहित 4 जनालाई पक्राउ गरिएको छ। पश्चिम एसियाको जारी अवस्थाका बीच एयर इण्डियाले यात्रीहरूका लागि ठूलो राहतको घोषणा गरेको छ। एयर इण्डियाले भनेको छ, प्रभावित यात्रीहरूलाई कुनै अतिरिक्त शुल्क बिना उनीहरूको टिकट रिसेड्युल वा रद्द गर्दा पूर्ण फिर्ता पाउने सुविधा दिइनेछ। यो सुविधा यस वर्ष 28 फरवरीमा वा त्यसअघि गरिएका सबै कन्फर्म बुकिङमा लागू हुनेछ। भारतीय गुप्तचर एजेन्सीले पाकिस्तान अफगानिस्तान संघर्षको असर भारतमाथि पनि पर्न सक्ने र यसलाई मध्यनजर गर्दै सीमामा हाई अलर्ट जारी गरिएको जनाएको छ। एजेन्सीहरूले चेतावनी दिएका छन्, यसअनुसार लगभग 1 देखि 1.5 हजार आतंककारीहरू जम्मू कश्मीर सीमा हुँदै भारतमा घुसपैठ गर्ने कोशिश गरिरहेका छन्। आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमीफाइनलमा आज भारत र इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। म्याच मुम्बईको वानखेडे स्टेडियममा साँझ 7 बजेदेखि शुरू हुनेछ। गत राति भएको पहिलो सेमी फाइनलमा न्यूजील्याण्डले दक्षिण अफ्रिकालाई 9 विकेटले पराजित गरेको छ। मौसम विज्ञान विभागले आज आन्ध्र प्रदेश, गुजरात र उत्तरी कोंकण क्षेत्रका केही भागहरूमा तातो तथा आर्द्र मौसमको सम्भावना व्यक्त गरेको छ। भोलिसम्म यी क्षेत्रमा पनि यस्तै मौसम रहनेछ। मौसम विभाग अनुसार यो हप्ता उत्तर पश्चिम भारतका धेरै भागहरूमा अधिकतम तापक्रम सामान्य भन्दा 4 देखि 6 डिग्री सेल्सियस अधिक हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारत र फिनल्याण्ड बीच आज नयाँ दिल्लीमा पर्यावरणीय सहयोग, प्रवासन तथा गतिशीलता साझेदारी तथा सांख्यिकी लगायत विभिन्न क्षेत्रमा थुप्रै सम्झौताहरू आदान प्रदान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा 11औं रायसेना डायलगको उद्घाटन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा 4वटा डिजिटल उपकरणहरूको शुभारम्भ गर्नुभएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतको आन्तरिक उत्पादनले मोबाइल डाटाको लागतमा 97%ले कमी आएको बताउनु भएको छ। नेपालमा आज बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र आईसीसी टी20 विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा आज भारत र इंग्ल्याण्डबीच प्रतिस्पर्धा हुनेछ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।